काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न शीर्षकमा 7,93,000 जरिवाना गरेको छ। राजधानीको तीनकुने क्षेत्रमा शुक्रबार प्रदर्शन गरेका राजावादीले वातावरण प्रदूषण गरेको लगायतका शीर्षकमा महानगरले सो रकम बराबरको जरिवाना गर्ने निर्णय गरेको हो।
प्रहरीले पानीको फोरा छोडेको छ। राजावादीहरूले ढुङ्गा हाने अवस्था छ। प्रहरी ब्याक आएको अवस्था छ। अश्रु ग्यास उठै प्रहरीहरूलाई परेको अवस्था छ। प्रहरीहरू ब्याक भएको अवस्था छ अहिले। पत्रकारहरू सब भागाभागको अवस्था छ अहिले। राजावादीहरू अगाडि बढेको अवस्था छ। एउटा घरमा आगो लागिरहेको छ। ढुङ्गाले हानेर।
महानगरपालिकाले पूर्व राजा शाहलाई 8वटा पत्र काटेको छ। पूर्व राजाको सहमतिमा शुक्रबार राजावादीले राजधानीको तीनकुने क्षेत्र प्रदर्शन गरेकोमा फोहोर मैला गरेको लगायत कारण देखाउँदै जरिवाना र क्षति माग गर्दै महानगरले पत्र काटेको हो। महानगरले कोटेश्वरको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख, महादेव स्थानको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख, तीनकुनेको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको बापत रु 1 लाख, जडीबुटीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख, बालकुमारीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख, सिनामङ्गलको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरे बापत रु 1 लाख र दमकल तोडफोड गरे बापत रु 1,30,000, तीनकुनेमा रुख बिरुवा रेलिङ तोडफोड गरेकोमा रु 63,000 जरिवाना गरेको छ। यो पत्र महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटेको हो। शुक्रबार राजावादीहरूले तीनकुनेमा आन्दोलन गरेका थिए। आन्दोलन हिंस्रक बनेपछि 2 जनाको मृत्यु भएको थियो भने सयौंजना घाइते भएका थिए। आन्दोलनकारीहरूले तीनकुनेमा एउटा घर नै जलाएका थिए। त्यसैगरी प्रहरीले त्यसको प्रतिरोधमा असुली ग्यास प्रहार गरेको थियो भने त्यस्तै गोली समेत चलाएको थियो। गोली लागेर एकजनाको मृत्यु भएको थियो भने राजावादीले जलाएको घरमा रहेका एकजना पत्रकारको जलेर मृत्यु भएको थियो। अहिले त्यसको सर्वत्र चर्चा भइरहेको छ।
अनुरोध गर्दछौँ। कर्फ्यू आदेश जारी भइसकेको हुनाले तपाईँहरू चाँडोभन्दा चाँडो सुरक्षित स्थानमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला।